एउटा कलाकार भनेको सरस्वती मैयाले काखा र साथा नगरिकन एउटा जिब्रोमा सरस्वती नआइकन हामीले गाउन सक्दैनौँ। होइन, तर एउटा मायाले गर्दा उहाँ धेरै चर्चा र धेरै धेरै राम्रो हुन्छ, उहाँ धेरै सबैको प्यारी हुनुहुन्छ, त्यही भन्न चाहेँ।
Thank you. पाइने गाडेर धन भएका मलाई चाहिने पवित्र
मलाई चाहिने पवित्र मन भएका मायालुको सहरमा मेरो गाउँमा घर छ।
मायालुको सहरमा मेरो गाउँमा घर छ।
हाम फालेर मरोके त्रिशुलीको पानीमा, घर त सौता छ माइत सानीमा।
हाम फालेर घरमा जाउँ माइत
कोटी नमस्कार, कोटी नमस्कार, सारा देवी देवतालाई कोटी नमस्कार। हमारी आमा रोइ नै रहेछिन्, हमारी आमा रोइ नै रहेछिन्। अब मलाई धेरै राम्रो लाग्छ, हजुरले किन त्यसरी सोध्नुभयो?
होइन, आज दुईजना गायिका सँगै हुनुहुन्छ नि त।
उहाँले मलाई माया गर्नुहुन्छ, मैले उहाँलाई माया गर्छु, त्यसमा केही फरक छ र?
पूर्णकला विश्व गीतहरू सुन्नु भएको छ?
पूर्णकलाको स्वर के नसुने जस्तो लाग्छ? म जताकतै ध्यान दिएको त हुन्छु नि, मेरा छोराछोरीहरूले कस्तो गाए, कस्तो छन्, के छ भनेर।
My God, thank you.
कलाकारहरूको कलाकारले नै माया गर्दैन भने कसले माया गर्नु ल भन्नु त?
पूर्णकला विशीले चाहिँ कतिको हेर्नु भएको छ माताको भिडियोहरू?
सर्वप्रथम चाहिँ सबैलाई नमस्कार होइन। आज चाहिँ म एकदमै अत्यन्तै खुसी भइरहेको छु वास्तवमै भन्नुपर्दा होइन। मैले मिडियाको अगाडि भनिरहेको छु किनभने म अलिकति धार्मिकतालाई अलिकति विश्वास गर्ने मान्छे भएको भएर पनि एकदमै उहाँलाई देख्दा साँच्चीकै खुसी भएको छु। जुन यो भद्रकालीको जति पनि उहाँको अपडेटहरू हुन्छ नि मैले एकदम फलो गरिराखेको हुन्छु होइन। अस्ति मैले यो हिजो कि अस्ति मात्र हेरेँ त्यो एउटा न्यू अपडेट जुन चाहिँ उहाँलाई एकदमै फुलसहित एकदमै सेक्युरिटी पुलिसको सेक्युरिटीसहित उहाँलाई सेक्युरिटी दिइरहेको थियो होइन। त्यो पनि मैले हेरेँ। अनि त्यसपछि चाहिँ एकजना बिरामी पनि आउनु भएको थियो। त्यति बेलामा उहाँले त्यो एकदमै त्यो त एउटा लुकाएर गरेको होइन नि त, त्यो एउटा अद्भुत शक्ति नभइकन त्यो कोही पनि मान्छेले त्यस्तो गर्दैन होला। हामी नर्मल व्यक्तिले गएर कसैलाई पडाङ र पुडुङ कुटेर हामीसँग कोही थरथरी काम्दै हेल्प माग्न त सहयोग माग्न त कोही पनि आउनुहुन्न। त्यही भएर पनि मैले चाहिँ उहाँलाई एकदमै फलो गरिराखेको, उहाँको प्रत्येक इन्टरभ्यूहरू उहाँ जति पनि मिडियामा अपडेट हुनुहुन्छ उहाँको कति पनि नछुटाइकन हेरेको छु होइन। सो मलाई एकदमै उहाँप्रति विश्वास लाग्छ।
जस्तो पहिला गायिका भन्ने थाहा थियो विष्णुजी होइन, एक्कासी माता बनिसके पश्चातको अपडेट तपाईँलाई कसरी थाहा भयो?
हजुर, उहाँको अब त्यो त अहिलेको अब मिडियाबाटै थाहा भएको होइन। उहाँ चाहिँ एउटा पहिला राम्रो गायिका हुनुहुँदो रहेछ र अहिले मैले लाइभ पनि उहाँको आवाज सुनेँ होइन, एकदमै राम्रो लाग्यो। अनि त्यसपछि चाहिँ उहाँ एकाएक मिडियामा छाउन थालिसकेपछि उहाँको ब्याकग्राउन्ड चाहिँ सबै थाहा भयो नि त। उहाँ एउटा पहिला गायिका रहेछ, त्यसपछि चाहिँ एउटा भगवान्ले एउटा शक्ति दिएर अहिले चाहिँ धरती माताको रूपमा उहाँ आइराख्नु भएको छ होइन। म चाहिँ विश्वास गर्छु।
मैले अर्को कुरा पनि के भन्छु भने, आज मैले हजुरले पनि यसरी भन्नुभयो, एउटा कलाकार भनेको सरस्वती मैयाले काखा र साथा नगरिकन एउटा जिब्रोमा सरस्वती नआइकन हामीले गाउन सक्दैनौँ।
हजुर।
र उहाँको गीत पनि धेरै धेरै चलेको छ र उहाँले पनि गाउनुभयो नि। एउटा सानो एउटा मन्त्रीहरूले भनौँ एउटा सानो व्यापार मेला राख्दाखेरि एउटा कलाकारलाई नबोलाएसम्म त्यो मेला चल्दैन। तर त्यही नारीको एउटा स्वरलाई तर सब समाजमा एउटा जनताहरूमा घृणित गरिरहेको छन्, के होइन त भन्नुहोस् त? कलाकारहरूमा धेरै कलाकारहरूको महत्त्व कति हुन्छ, तर कलाकार भनेको राष्ट्रको गहना, तर कलाकारहरूलाई नै कति घृणा गरेका हुन्छन्। तर त्यही नारीको गीत पनि सुन्छ, तर त्यही नारीलाई घृणा गर्न पनि यो समाजमा त्यस्तो पनि छ, त्यही जस्तो लाग्छ मलाई।
अब दुईजना सँगै भएपछि गीत पनि गाउनु पर्ने भयो, दुवैजना गायिका हुनुहुन्छ। पूर्णकला विशीजीको गीत अब धरती माताजी सँगै भएर गाउनु पर्ने भयो, के छ अवस्था?
होइन, उहाँले गाउनुहुन्छ, म सुन्छु होइन।
होइन,
म
तपाईँले समाएर साथ
फेरि
साथ दिन्छु।
दिनुहुन्छ?
उहाँको र मेरो फेरि एउटै चुज रहेछ कि उहाँ पनि शर्मिला गुरुङको फ्यान रहेछ, म पनि शर्मिला दिदीको फ्यान हो होइन।
ए
ए भनेपछि शर्मिला गुरुङको गीत गाउनुहुन्छ कि क्या?
भनेपछि तिज नजिकै नै छ, एउटा शर्मिला गुरुङले गाउनुभएको गीत यहाँ दुईजनाको स्वरमा सुनाउन त आज कस्तो हुँदैछ?
हजुरहरूले गाउनु होइन, उहाँले गाउनुहुन्छ, उहाँको स्वर सुन्छु मैले।
होइन, सँगै गाउने
होइन, सँगै गाउनुपर्छ।
सँगै।
आँखाले र म रोक्ने भन्ने त्यो चाहिँ मलाई एकदम मनपर्छ, त्यो गीत गाउन
हुन्छ हुन्छ हुन्छ
ल।
हामी सँगै एउटा संयोग पनि हो होइन।
हुन्छ हुन्छ हुन्छ।
ल
हाम फालेर मरोके त्रिशुलीको पानीमा, हाम फालेर मरोके त्रिशुली।
त सानीमा।
Thank you.
स्वर सुन्दाखेरि चाहिँ दुईजनाले एउटै एल्बम निकाल्नु पर्ने जस्तो त्यो आयो त।
Oh my God.
त्यो पनि मौका आयो भने गाउँलाई के ठुलो कुरो हो र, होइन?
गाउँला हो नि त, त्यही त है। अरू केही?
अरू केही भन्न छ मिडियाहरूलाई? भन्न छ भने भन्नु न, हजुरहरूले क्वेसन गर्न खोज्नु।
पूर्णकलाजीको गीत चाहिँ तपाईँलाई कुन मनपर्छ याद छ?
हजुर, सहरमा भन्ने हरेक कुराहरू
उहाँले गाएको गीत कुन छ याद छ? ल गाइदिनु, गाइदिनु।
मायालुको सहरमा
गीतहरू छ, त्यस्तो गीतहरू हरेक गीतहरू मलाई धेरै राम्रो लाग्छ होइन। म अहिले वास्तवमा भयो नि त, मैले यस्तो गीतहरू सुन्न पाएको छैन, म एकदम बिजी छु, म एउटा तपस्या गर्दैछु।
बिजी हुनुहुन्छ उहाँ।
तपस्याको सिलसिलामा भनेको तपस्या भनेको सानो होइन, तपस्या भनेको यति कठोर हुन्छ। त्यस कारणमा उहाँ भगवान्ले लैसकेपछि गीत हेर्न पाउँदैन, उहाँको ठाउँमा म एउटा पलङमा त सुत्न दिँदैनौँ भनेपछि मैले स्वर कतिखेर सुन्ने होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले
त्यसको बावजुद पनि मायालुको सहरमा सुन्नु भएको रहेछ,
सुन्नु भएको रहेछ
हो, त्यो त गाउनै पर्दैछ, गाइदिनु।
बधाई छ उहाँलाई।
होइन, मैले अहिले भर्खरै उहाँको गीत गाउँदिनँ, उहाँले गाउनुहुन्छ होइन। तर मैले अहिले सबै गीत दिमागमा मेरो आउँदैन होइन अहिले, किनकि म गीत गाउन एक्कासी अब यसरी झोक चल्यो, अब वैशाखको 11 गते यसरी गीत आयो, अनि त्यसपछि अहिले म धेरै दिन पनि भएन, अनि यसरी आएको हो होइन। अब म शर्मिलादेखि हरेकको गीत गाउँला नि, नमरे बाँचे कालैले साँचे अवश्य गाउँछु नि, किन टेन्सन गर्नुभयो?
जस्तो अब पूर्णकला विशीजीलाई हेरेर उहाँको अवस्था के छ यहाँले त थाहा पाउनुहुन्छ नि त हेरेपछि उहाँको अबको गीत
चर्चित गायिका।
पूर्ण कला भनेको के हो?
सङ्गीतमा
पूर्ण भनेको पूर्णिमाको जुन जस्तै होइन, अनि कला भनेको भगवान्ले दिएको कला होइन। अनि उहाँले रचेर स्वयं भगवान् सरस्वती देवी मैयाले कहाँ हाल्नुभयो भने त उहाँ त्यसै खुसी हेप्पी हुनुहुन्छ भने तपाईँहरूले के भन्न खोज्नुभयो?
उहाँको भविष्य भनौँ न, अब गीत सङ्गीतमा कस्तो छ उहाँले यो वर्ष यसो अनुहार
होइन, मैले भविष्यवाणी गर्ने होइन,
नढाँटी भन्नुहोस् है।
गर्नु न, अनुहार हेरेर केही न केही यहाँले चाहिँ शक्ति मार्फत यहाँले भविष्यवाणी नभए नि
भविष्यवाणी गर्न त खोजेको होइन, तर एउटा मायाले गर्दा उहाँ धेरै चर्चा र धेरै धेरै राम्रो हुन्छ, उहाँ धेरै सबैको प्यारी हुनुहुन्छ, त्यही भन्न चाहेँ।
Thank you.
तैपनि केही यसो सुधार्नु पर्ने केही छ कि अझ राम्रो हुन्थ्यो भन्ने?
छैन छैन, केही पनि छैन।
उहाँको अझ राम्रो कहिले हुन्छ अब?
अब अझै राम्रो त यस्तो हो नि, मान्छेको जातलाई जति भए पनि पुग्दैन, बुझ्नुभयो नि, लोभीको भाँडो घोप्टो हुन्छ अरे के, त्यस कारणले गर्दा है
सबै राम्रो छ भनेपछि।
सब राम्रो छ। अब मान्छेमा त कोही हाइट हुन्छ, कोही अल्गो हुँदै हुन्छ होइन, सबै चिज त कहाँ पुग्छ र भरिपूर्ण होइन। तर स्वरमा र सबैको भक्तको अगाडि मन पराउनेमा उहाँको स्वरलाई सबैले मन पराउनुहुन्छ। जहाँसम्म सबको आँखा आँखामा काख काखमा बस्नुभएको छ उहाँ पूर्णकला विशी होइन, धेरै सबको प्यारी हुनुहुन्छ। म त्यही भन्छु।
पूर्णकलाजीलाई माताजीसँग यस्तो कुरा सोध्छु, यस्तो कुरा माग्छु अथवा मेरो यो छ समस्या भन्ने केही छ उहाँलाई भन्नुपर्ने?
अनि त्योभन्दा नि मलाई चाहिँ उहाँसँग एकचोटि भेट्ने इच्छा थियो होइन।
हजुर,
आज यो मालाश्री रेकर्डिङ स्टुडियोमा आएको मौका छोपेर माता आउनु भएको छ अरे भन्ने थाहा पाउँदा बित्तिकै म पुरा दौडेर माथि आएँ होइन। अनि जस उहाँसँग एउटा आशीर्वाद मात्र लिन मलाई इच्छा हो, त्यस्तो सोध्न चाहिँ केही पनि खोजेको छैन, उहाँको आशीर्वाद लिन मात्र खोजेको।
ल, सधैँभरि राम्रो होस् र तपाईँलाई विश्वले चिन्ने मौका पाउनुहोला, राष्ट्र देश विदेश सबैको प्यारो हुनुहोला र धेरै अघि प्रगति होस् भन्न चाहन्छु है त।
Thank you. धन्यवाद।
हस्।
अब पूर्णकलाजीले पनि एउटा गीत गाइदिनु न, अब ती जान लागेको छ माताजीको छेउमा, अघि उहाँले भन्नुभयो गीतै गाइदिनु।
ल भयो।
कुन गीत अरे उहाँले भनेको?
मायालुको सहरमा
मायालुको सहरमा
ए सँगै गाउने?
उहाँ साथ
होइन, हजुरले गाउनुहोस्, म छोप्न।
सँगै गाइदिनु न,
दिनुहुन्छ।
हुन्छ।
सुरु गरिदिनु न हजुर।
उहाँले अहिले साथ दिनुहुन्छ बिचमा होइन, उहाँले गाएपछि
यो चाहिँ धेरै वर्ष, 4-5 वर्ष अगाडि आएको होइन, धेरै श्रोताले मन पराउनु भएको गीत पनि दर्शक श्रोताले, बसन्त थापा दाईको मेलोडीमा नवराज पन्तको
यो गीतमा म त धेरै नाच्थेँ, यो
ए
है।
गीतमा एकदम मन पराउँथेँ, म धेरै नाच्थेँ यो गीतमा।
है।
एक्टिङ गरिदिनुहोस् है आज त्यो गीत गाउँदाखेरि।
हुन्छ। यता पाइने गाडी र धन भएका, मलाई चाहिने पवित्र मन मायालुको सहरमा मेरो गाउँमा घर छ।
मलाई चाहिने पवित्र मन भएका मायालुको सहरमा मेरो गाउँमा घर छ।
हिलो पानी भन्दिन, धुलो पानी भन्दिन, उकाली र ओह्राली सँगै गर्न मन छ।
हिलो पानी भन्दिन, धुलो पानी भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। यही हो।
Thank you.
माताजीप्रति केही छ तपाईँको चाहिँ धारणा भन्नुपर्ने यति बेला दर्शक हेरिरहनु भएको छ?
त्योभन्दा नि कस्तो छ भने होइन, उहाँले चाहिँ जति विश्वास जित्नु भएको छ होइन, प्रत्येक भक्तहरूको मन जित्नु भएको छ, मन मुटुमा बस्नु भएको छ। यसरी नै उहाँको अद्भुत शक्तिद्वारा सम्पूर्ण हाम्रो भक्तहरूलाई, सम्पूर्ण बिरामीहरूलाई निको पार्नु होला होइन। एकदमै अझ योभन्दा पनि बढी शक्ति भएर एउटा धरती माता, साँच्चीकै धरती माता भएर उभर हुनु भएको छ, त्यसलाई चाहिँ निरन्तर कायम राख्नु होला।
मैले नि हजुरले त्यस्तो भन्नुभयो, मलाई के छ भने म यति सन्चो मात्रै बनाउने होइन, राष्ट्रलाई पनि बनाउन हामी सबै नारीहरू, हामी कलाकारहरू सबै एकजुट र एकसाथ एक हात बनेर हामी कलाकारहरूलाई पनि भोलिको दिनमा राष्ट्रले पनि मान्नुपर्छ भनेर अघि बढ्नुपर्छ र राष्ट्रले पनि मानोस्। हामी एउटा बाटा फालेको एउटा जुठो टोकरी जस्तो भइरहेका छौँ कलाकारहरू। त्यो कलाकारहरूले पनि स्थान पाओस् र राम्रो सम्मान मानहरू होस्। भोलिको दिनमा पनि वृद्ध भइसकेपछि उनीहरूले पनि राम्रो गाएर राम्रो व्यक्तिहरू छन् भने तिनीहरूलाई पनि पिङसिङसम्म आओस् भनेर राष्ट्रहरूलाई मैले यो सन्देश पुर्याउन चाहेँ, त्यही भन्न चाहन्छु।
जस्तो दुईजनाको मन पनि एकदमै मिल्ने रहेछ, कुरा पनि एकदमै मिल्ने रहेछ। हजुरहरू पहिला पनि भेट हुनु भएको थियो कि फर्स्ट टाइम हो?
नो,
तर म भेट त भएको थिएँ, तर मैले देखेको थिएँ, तर बोलेको थिएन।
मलाई चाहिँ ठ्याक्कै याद छैन, म चाहिँ फर्स्ट टाइम नै हो। मैले उहाँलाई
तपाईँको बच्चा सानो
ए त्यति बेलामा
ए
कहाँ भेट?
होला, स्टुडियोमै भेट्नु भएको होला, तर मलाई चाहिँ याद थिएन
यहीँ नै भेटेको थिएँ। हजुर,
त्यतिखेर यहाँले चिनिनु भएन होला।
त्यति बेलामा। अब हजुर चाहिँ मिडियामा पनि त्यसरी छाउनु भएको थिएन होइन।
थिएन,
मेरो चाहिँ फर्स्ट भेट नै हो मेरो लागि चाहिँ।
मैले पहिले भेटेको थिएँ।
माताको कुरा गर्दा, धर्मकर्मको कुरा गर्दा यो तिजको गीत पनि गाउनुभयो यहाँले, दोहोरी गीतहरू पनि गाउनुभयो। यति बेला दुवैजनाको स्वरमा तपाईँले गाइरहने भजन, जस्तो तपाईँले भगवान्लाई सम्झेर बेला बेला गाउनुहुन्छ नि, त्यो गीत गाउनुहोस्, उहाँलाई पनि त्यो गीत गाउनु लगाउनु पर्यो कि उहाँको पनि अझ धेरै प्रगति होस्, भगवान् खुसी हुनुहुन्छ पूर्णकला विशीले तपाईँसँगै भजन गाउँदा।
हजुर, मैले भजनको गीतमा तपाईँले गाउनु भन्नु, म यति भजनको गीतमा म पर्फेक्ट छैन, मैले सुनेको पनि छैन होइन। त्यस्तो भन्नुहुन्छ भने भर्खर एउटा जोड्छु होइन, जस्तो हुन्छ त्यसैमा खुसी हुनु होला है।
ओके।
कोटी नमस्कार, कोटी नमस्कार, सारा देवी देउतालाई कोटी नमस्कार, कोटी नमस्कार, कोटी नमस्कार, सारा देवी देउतालाई कोटी नमस्कार, कोटी नमस्कार, कोटी नमस्कार, सारा देवी देउतालाई कोटी नमस्कार। ल,
हुन्छ, माताजीलाई कस्तो अनुभव भइरहेछ? गायिका पनि यहाँ पनि सँगै पूर्णकला विशीसँग भेट हुँदाखेरि यहाँलाई कस्तो अनुभव भइरहेछ?
मलाई हिजो पनि जस्तो थिएँ अहिले पनि त्यस्तै छु। सबैको लागि खुसी, मैले भने नि सबैको लागि काख र कोल्टो गर्दिनँ, सबैलाई बराबर माया गर्छु भनेर भनिसकेको छु।
केही छ अन्त्यमा यहाँलाई भन्नुपर्ने? पूर्णकलाजी केही भन्न चाहनुहुन्छ?
म त सबैजना मिडियाको होइन, सबै जति पनि हेर्नु भएको छ, मेरो चाहिँ इच्छा पुरा भइरहेछ। भद्रकालीमा जानुपर्ने थियो, हिमालय स्टुडियोमै भेट्यो होइन, एकदमै खुसी भइरहेको छु। सबैजनाले अब विश्वास नै सबैभन्दा ठुलो कुरा हो। कुनै पनि चिज एउटा विष पनि औषधि सम्झेर खानुभयो भने त्यो औषधि हुन्छ होइन, औषधिलाई पनि विष सम्झेर खानुभयो भने विष नै हुन्छ। त्यही भएर विश्वास गरौँ, धर्म पनि छ, कर्म पनि छ, देवता पनि हुनुहुन्छ, भूत पनि छ होइन भनेर विश्वास गरौँ सबैजनाले, यही भन्छु।
हस्, केही छ साथी? हस्, धन्यवाद दुवैजना।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, सबै मिडियालाई नमस्कार गर्न चाहेँ म पनि। बरिलै बरिलाई अशान्ति आउनाले, बरिलै बरिलाई अशान्ति आउनाले,
फेरि एकतालि जाओस् माताजी।
हमारे आमा रोइ नै रहेछन्, हमारे आमा रोइ नै रहेछन्, बरिलै बरिलाई अशान्ति आउनाले, बरिलै बरिलाई अशान्ति आउनाले।
कपिराइट हान्छ त्यसो त।
हमारे आमा रोइ नै रहेछन्, हमारे आमा रोइ नै रहेछन्, बरिलै बरिलै अशान्ति आउनाले, बरिलै बरिलै अशान्ति आउनाले, बरिलै बरिलै अशान्ति आउनाले। हुन्छ भयो।
कस्तो अनुभव भइरहेछ यहाँलाई? अब आज स्टुडियोमा गीत पनि रेकर्ड गराउँदै हुनुहुन्छ यहाँकै स्वरमा।
धेरै धेरै अब भनौँ न, म पहिला नि गाएको हो, अहिले पनि गाउँदैछु होइन।
हजुर,
म आफ्नो खुसीको लागि गाउन खोजेको हो होइन, तर अरूको खुसीको लागि होइन। तर धरती आमाले फेरि पनि गाउनुभयो भनेर हजुरहरूले सुन्नुहुन्छ त ठिकै छ होइन, नसुने पनि अब ठिकै छ, सुने पनि ठिकै छ, तर वास्तवमा मार्मिक बजारमा लिन भनेर यसरी गाएकी हुँ। तर सबैको मन कलाकारदेखिबाट सबै राष्ट्रका देवी के अरे जनता, हाम्रा छोराछोरीहरू, दिदीबहिनीहरूलाई सबैलाई मन छोस् र राम्रो होस्, अब आउने दिनहरूमा धेरै प्रगति राम्रो गरून् भनेर भन्न चाहन्छु।
यहाँले तिजको भाका, तिजको लयमा एउटा भगवान्प्रति आस्था, देशप्रति चिन्ता व्यक्त गरेका शब्दहरू छन् होइन?
हजुर, मैले देशको लागि एकदम भन्छन् नि, एक हातले ताली बज्दैन, एक नारी बोलेर पुग्दैन। त्यस कारणले गर्दा सबै नारीहरू एकदम सत्य तथ्य गरेर हिँडौँ र सबै हातेमालो गरेर यो देशलाई फेरि जोगाउँ सबै जनताहरू भनेर मैले त्यसरी भनेको हुँ। के अरे बजारमा धेरै मैले एउटा उहाँ पशुपतिमा पनि गएको थिएँ, धर्म कर्म गरे त देशमा शान्ति, त्यस्ता त्यस्ता कुरा गर्न चाहेँ।
यो गीतको रचना यहाँले आफैले गर्नुभएको हो?
हजुर, म आफै गरेको हो।
यो गीतको अब भिडियो पनि आउँछ होला।
हजुर, बजारमा आउँछ। यति सुन्ने व्यक्तिहरू हुनुहुन्छ भने र तपाईँ असारको 21 गते बुटोल प्रदर्शनी गेटको अगाडि त्यस्तो सुन्नु छ भने र देखिनु मन छ, तपाईँहरूको देखिने इच्छा छ भने पनि त्यहाँ आएर म भिडियो 21 गते शनिबारको दिन 9 बजीदेखि सुरु हुन्छ। त्यतिखेर सबै भक्तहरूलाई देखिने इच्छा छ, मातासित बसेर नाच्ने इच्छा छ भने भक्तहरू त्यस्तो हुनुहुन्छ भने सबै भक्तहरूलाई आउनुहोला भन्न चाहन्छु।
हुन्छ, अरू केही छ?
हस् आमा, तिज गीतको लागि अग्रिम शुभकामना छ हजुरलाई।
हजुरहरूले पनि यहाँसम्म आउन हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू पनि यस्तै गरेर प्रगति गर्दै हिँड्नु र यो राष्ट्रमा राम्रो राम्रो सन्देशहरू जनताको सामु पुर्याउनु भन्न चाहन्छु मैले।
हस्, धेरै धेरै धन्यवाद आमा।